त्यसै गरी हामी प्रब्लम नम्बर हेर्छौँ 2.1 12 12 12 12को हामी हेर्छौँ। प्रब्लम 12को के भनेको रहेछ हेरौँ त। सबभन्दा पहिला हामीले तान्ने भनेको गिभन नै हो। एकदम बिस्तारै तानौँ न। The real free rates return 3%। यसको मतलब के हो भन्दाखेरि के स्ट्रिक भनेर हामीलाई दिएको छ, कति? 3% दिएको छ। के स्ट्रिक भनेर हामीलाई 3% दिएको छ। अब के स्ट्रिक दिएको छ, expected to be remain the over time the inflation of expect to be 2% of per year expected per year for the next 3 year भनेको आइपी जुन दिएको छ यो पहिलो वर्षदेखि लिएर तेस्रो वर्षसम्मका लागि 2% दिएको छ र 4% भनेको चौथो वर्षदेखि लिएर अबको 5 वर्षसम्मको लागि, अबको पाँचौँ वर्षसम्मको लागि चाहिँ कति दिएको छ भन्दाखेरि 4% दिएको रहेछ। मेच्युरिटी रिस्क प्रिमियम भनेर एमआरपी भनेर जुन दिएको छ 0.1%, यो टी माइनस 1 भनेर दिएको छ। र हामीलाई दिएको छ डिफल्ट रिस्क प्रिमियम भनेको 3% दिएको छ हैन, डिफल्ट रिस्क प्रिमियम 3% दिएको छ। अब निकाल्न के भनेको छ हेरौँ है त। एक नम्बरमा अब हामी के हेर्छौँ भन्दा the average, what is the average expected inflation rate over the next 4 year। IP 4 भनेको मतलब अघि नै त्यही हो, I one plus I two plus I three plus I four divide by 4। जति वर्ष भनेको छ त्यति वर्षसम्म जाने, डिभाइड त्यति वर्षले नै गरिदिने, यो एभरेज निस्किहाल्छ। त I one भनेको के भन्छ, एक वर्षदेखि लिएर तेस्रो वर्षसम्मको लागि 2% छ, यानि कि पहिलो वर्ष भनेको पनि दोस्रो 2% हो, दोस्रो वर्षको पनि 2% हो र तेस्रो वर्ष पनि 2% हो, यानि कि 3 वर्षसम्मको लागि चाहिँ 2% हो। चौथो वर्षदेखि लिएर चाहिँ 4% हुनसक्छ। अब अझै भएको भए अझै हामी 4%ले राख्थ्यौँ, डिभाइड बाई कति हुन्छ त 4 नै हुन्छ। अब यसलाई हामी यसरी क्यालकुलेट गर्दाखेरि त 6 प्लस 10 डिभाइड बाई 4 गर्दाखेरि 2.5%, अब यो गर्दाखेरि 2.5% आउँछ। यो नै हाम्रो लागि पहिलो वर्षको एन्सर जुन हामीले यहाँ दिएको छ। त्यसै गरी अब बी नम्बरमा पनि दिएको छ। बी नम्बरमा के दिएको छ भन्दाखेरि चाहिँ what is the yield on treasury security भनेको छ, ट्रेजरी बोन्ड भनेको छ, 4 इयर ट्रेजरी बोन्ड। अब हेर त अहिले लगानी गर्छु, त्यसको इन्ट्रेस्ट पाउँछु, कुन वर्ष पाउँछु, चौथो वर्ष पाउँछु, कुन बोन्डको हो त, ट्रेजरी बोन्डको हो, जसको फर्मुला के हुन्छ त, यही निकाल्न भनेको छ हामीलाई, यही निकाल्न भनेको छ बी नम्बरमा। What is the yield on 4 year treasury bond भनेको छ। त अहिले लगानी गर्छु, त्यसको इन्ट्रेस्ट रेट पाउँछौँ, कुन वर्ष पाउँछौँ, चौथो वर्ष पाउँछौँ, ट्रेजरी बोन्डको कति पाउँछौँ त, त्यही निकाल्नको लागि यो हामीलाई यसरी राखेर यसको फर्मुला हामी राखिदिन्छौँ। त यसको फर्मुला भनेको ट्रेजरी बोन्डको त तिनवटा कुरा मात्र हुन्छ। ट्रेजरी बोन्डमा तिनवटा कुरा के के हुन्छ, के स्ट्रिक हुन्छ प्लस इन्फ्लेसन प्रिमियम कति वर्ष, 4 वर्षको लागि, प्लस एमआरपी, यो एमआरपी यति मात्र हुन्छ, अरू यहाँदेखि केही पनि हुनेवाला छैन। अब यहाँ के कुरा बुझ्नुपर्छ भन्दाखेरि चाहिँ के स्ट्रिक भनेको त कति पर्सेन्ट दिएको छ, 3%को 3% प्लस आइपी 4 भनेको अघि भर्खरै माथि निकालेको पार्ट एमा कति निकालेको छ, 2.5% निकालेको, प्लस यो भनेको कति हो भन्दाखेरि नि ट्रेजरी बोन्ड भनेको जस्तो अघि हामीले यहाँ टी राखेको थियो नि, टी भनेको त 4 वर्ष, 4 वर्षबाट 1 वर्ष घटाइदियो भने 3% निस्किन्छ, यो भनेको 0.3 निस्किन्छ पर्सेन्ट। कसरी निस्कियो भन्दाखेरि यहाँ नजिक यदि हामीलाई टीको ठाउँमा यदि एमआरपी 4 निकाल्न, एमआरपी 4 निकाल्नु पर्यो भने यो यसलाई 0.1मा कन्सटेन्ट राख्नुपर्ने हुन्छ। जस्तो टी भनेको त 4 वर्षको निकाल्नु पर्यो, 1 भनेको माइनस 1 छँदैछ, यो भनेको कति आउँछ भन्दाखेरि 3 आउँछ। 3%लाई अब हामीले यसरी दशमलवमा लगेर राख्नुपर्छ, 0.3% आउँछ, यसरी नै हामीले राख्नुपर्छ। त्यसो भए यही नै हामीलाई 0.3 भनेर राखेको छ। अब एक्जाम्पलको लागि अर्को हेरौँ त, 5 वर्षको निकाल्न भनेको छ भने टी माइनस 1, त टी भनेको 5 वर्ष माइनस 1 is equal to 4 वर्ष। अब यसलाई दशमलव लगाउँदाखेरि 0.4 वर्ष भइहाल्छ, पर्सेन्ट निस्किन्छ। अब यो 6 निकाल्नु पऱ्यो भने, 6 इयर्सको निकाल्नु पऱ्यो भने T minus 1, 6 minus 1 is equal to 5 year, 5%। अब यसलाई पर्सेन्टमा राख्नु पर्यो, 0.5% भनेर यसरी हामीले कन्सटेन्ट गरेर चाहिँ राख्नुपर्ने हुन्छ है त। त यसलाई टोटली प्लस गर्दाखेरि कति हुन्छ भन्दाखेरि प्लस 3% प्लस 3 गर्दाखेरि यो 5.8%, यो 5.8% निस्किन्छ, जुन यसको एन्सर पनि यहाँ 5.8% दिएको छ। सजिलो छ। त्यस पछाडि अर्को हामीलाई के दिएको छ सी नम्बरमा? सी नम्बरमा के दिएको छ? What is the yield 4 years B bond, B grade corporate bond, which is the liquidity is equal to। हामीलाई के भनेको छ भन्दाखेरि नि, हामीलाई के भनेको छ, अहिले लगानी गर्छु, त्यसको इन्ट्रेस्ट पाउँछु, कति वर्ष? 4 वर्षमा पाउँछु। यो कुन बोन्डको हो त? कर्पोरेट बोन्डको हो। ठिक छ, ठिक छ। कति पाउँछु त्यो निकाल, जसमा यो अन्तर्गत चाहिँ कर्पोरेट बोन्ड अन्तर्गत चाहिँ एउटा एडिसनल कुराहरू लिक्विडिटी प्रिमियम भनेको 0.5% चाहिँ दिएको छ। त हामीलाई थाहा छ नि, K yield is equal to C is equal to यसको फर्मुला भनेको के स्ट्रिक हो, प्लस आइपी 4 नै हो, प्लस आइपी 4 नै छ भन्दाखेरि प्लस एमआरपी 4 नै हुन्छ। एमआरपी 4 भइसकेपछि यसमा दुईवटा कुरा देखिन्छ, एउटा डिफल्ट रिस्क प्रिमियम जोडिन्छ, अर्को भनेको के जोडिन्छ त डिफल्ट रिस्क प्रिमियम साथमा लिक्विडिटी प्रिमियम पनि जोडिन्छ, यही नै हो। त यो निकाल्नको लागि के स्टिक भनेको 2% दिएकै छ, माथि क्वेसन 3% दिएको छ, प्लस आइपी 4 भनेको 2.5% पार्ट 1मा निकालेको, प्लस एमआरपी 4 भनेको अघि नै 0.3% हामीले कन्सटेन्ट नै गरेको, प्लस डिआरपी भनेको 3%को 3% दिएकै छ, प्लस लिक्विडिटी प्रिमियम भनेको अहिले भर्खरै हामीलाई 0.5% दिएकै छ। अब यो सबैले जोड दिँदाखेरि कति हुन्छ हेर त, सबैले जोड्दाखेरि 3% प्लस 2.5% प्लस त्यस पछाडि अर्को कति छ भन्दाखेरि 0.3% प्लस 3% प्लस 0.5% गर्दाखेरि 9.3%। यो भनेको 9.3%, यो नै उसको एन्सर हुने रहेछ 9.3% भनेर। त्यसै गरी अर्को हामीलाई डी नम्बरमा के सोधेको छ हेरौँ। What is the yield भनेको 8 इयर्स, अहिले लगानी गर्छु, त्यसको इन्ट्रेस्ट रेट पाउँछु, आठौँ वर्षमा पाउँछु, कुन बोन्डको पाउँछु, ट्रेजरी बोन्डको पाउँछु, कति पाउँछु त्यो निकाल, यही भनेको छ। त्यसपछि यो निकालेको 1 8 प्लस is equal to यसको फर्मुला हुन्छ K asterisk plus IP 8 plus MRP 8। अब यहाँ दुईवटा कुरा किन जोडिएन, दुईवटा कुरा डिफल्ट रेट र रिस्क प्रिमियम रेट किन जोडिएन, किनभने अघि कर्पोरेट सीको थियो, अहिले ट्रेजरीको छ, ट्रेजरीमा यो तिनवटा बाहेक अरू कुनै पर्दैन, that's why. त्यस कारणले गर्दाखेरि अब हामीले के हुन्छ, यो भनेको त 3%को 3% छँदैछ। यो आइपी 8 निकाल्नको लागि, आइपी 8 निकाल्नको लागि त I1 के भनेको छ, दोस्रो 2% भनेर कति वर्षसम्मको लागि दिएको छ, 3 वर्षसम्मको लागि छ, प्लस अनि 3 वर्षसम्मको लागि 2% छ भने अबको 3 वर्षसम्मको छ भने अबको 5 वर्षसम्मको लागि चाहिँ 5 वर्षसम्मको लागि चाहिँ 4% छ, 4% छ, कति वर्षको लागि चाहिएको हो त 5 वर्षसम्मको लागि चाहियो, डिभाइड बाई 8 गर्नु पर्यो। यो यसो गर्दाखेरि चाहिँ उसको आइपी 8 निस्किन्छ है त। आइपी 8 निकाल्नको लागि यो गर्दा क्यालकुलेट गर्दाखेरि कति निस्किन्छ भन्दाखेरि 2 multiply 3 plus 4 multiply 5 divide by 8 गर्दाखेरि यो 3.25% भनेर आइपी 8 निस्किन्छ। यसरी आइपी 8 भनेको त्यसरी नै गर्ने, I1 I2 I2 I3 I4 गरेर प्लस गर्दै गएर डिभाइड बाई 8 गर्नु पर्यो, जसरी अघि हामीले I4सम्म गरेको थियौँ यसरी गरेको थियौँ। तर यसमा के थियो भन्दाखेरि 1 वर्षदेखि लिएर 3 वर्षसम्मको लागि कति हो भन्दाखेरि त 2% हो नि। अब यसलाई 2%लाई पहिलो वर्ष पनि 2%, दोस्रो वर्ष पनि 2%, तेस्रो वर्ष पनि 3%। यसको मतलब सेम सेम तेस्रो वर्षसम्म त 2% हो भने त्यो मल्टिप्लाई गऱ्यौँ, 4% हो, कति वर्षको लागि, 5 वर्षसम्मको लागि 4% हो। 3 प्लस 5 गर्दाखेरि 8 वर्ष निस्किन्छ, 8 वर्षलाई मात्र चाहिएको, त्यसैले हामीले गऱ्यौँ। यसको आइपी भनेको 8% निकाल्यौँ। यो भनेको कति 3.25% निकाल्यौँ, प्लस अब यो भनेको कति हो भन्दाखेरि एमआरपी 8 भनेको अघि नै निकालेको थियौँ, अघि 8 वर्षको निकाल्नु पर्यो भने टी माइनस 1 गर्नुपर्छ, 8 माइनस 1 is equal to 7% or गर्दाखेरि 0.7% निस्किन्छ। यो नि हाम्रो लागि हो 0.7%, 0.7% निस्किन्छ। अब यसलाई सबैलाई जोडिदिने, के जोडिदिने, 3 प्लस 3.25 प्लस 0.7% हो। यति गरिदिँदाखेरि 6.95, 6.95% निस्किन्छ। यो नि उसको लागि एन्सर निस्किन्छ 6.95। त्यस पछाडि ई नम्बरमा के भनेको छ हेरौँ। ई नम्बरको क्वेसनमा के भनेको छ, ई नम्बरमा what is the yield on 8 year B bond, 8 year corporate bond के भनेको छ, अहिले लगानी गर्छ त्यसको इन्ट्रेस्ट रेट पाउँछ, कहिले पाउँछ, 8 वर्षमा पाउँछ, कुन इयरको पाउँछ, यानि कि सी कर्पोरेट बोन्डको पाउँछ, त्यो कति हो त्यो निकाल। लिक्विडिटी प्रिमियम रेसियो भनेको जहाँ LP is equal to 0.5% हामीलाई दिएको छ। अब सजिलै छ कि छैन यसमा, K asterisk 8 plus C is equal to यसमा के यति plus IP 8 plus MRP MRP 8 गर्नु। अब यहाँ हेरौँ त, यो सी बोन्डमा यति त अघि हामीलाई यति फर्मुला त यो यसैको हो कि होइन भन त? यसैको हो कि होइन? यसैको हो कि होइन? टी बोन्डको हो कि होइन? यति फर्मुला यसको हो कि होइन? हो। जब यसको फर्मुला यदि हामीले त्यहाँ निकाल्नुपर्छ, यदि यसैको भ्यालुलाई हामीले त्यहाँ राख्न सक्छौँ, सक्दैनौँ? मजाले सक्छौँ। जसको मतलब हामीले OK 8 minus C, अब यसैलाई हामीले के पनि गर्न सक्छौँ? ओके 8 माइनस टीवाला, यो 8 बाई टीवालाको पनि राख्न सक्छौँ। प्लस यति गर्नुको मतलब यो यति नै जोडेको नि त। अब प्लस यसमा हामीले के जोडेको भन्दाखेरि एलपी जोड्न सक्छौँ र अर्को भनेको डिफल्ट रिस्क प्रिमियम जोड्ने हो। हामी पनि यसमा पनि एलपी जोड्ने हो प्लस डिफल्ट रिस्क प्रिमियम जोड्ने हो, हो कि होइन? त्यही नै हो। त्यसो भए यसको भ्यालु भनेको 6.95 अघि भर्खरै निकालेको, प्लस एलपी भनेको हामीलाई 0.5% दिएको छ र डिआरपी भनेर हामीलाई सुरुमा यहाँ क्वेसनमा डिफल्ट रिस्क प्रिमियम रेट भनेको 3% दिएको छ। डिफल्ट रिस्क प्रिमियम रेट भनेको 3% नै रहेछ। यो सबैले जोड दिँदाखेरि कति निस्किन्छ भन्दाखेरि चाहिँ 0.5 प्लस 3% गर्दाखेरि 10.45, 10.45% ई नम्बरको यो नि हाम्रो लागि 10.45% एन्सर पनि हामीलाई यहाँ दिएको छ। यसरी हामीले सजिलैसँग यसलाई पनि फाइन्ड गर्न सक्छौँ। त्यस पछाडि एफ नम्बरमा भनेको छ, के भनेको छ? एफ नम्बरमा के भनेको छ भन्दाखेरि yield on 9 years treasury bond भनेको मतलब ट्रेजरी बोन्ड अहिले लगानी गर्छौँ, त्यसको के इन्ट्रेस्ट 9 वर्षमा पाउँछौँ। कुन बोन्डको? टी बोन्डको पाउँछौँ। कति पाउँछौँ? 7.3% पाउँछौँ अरे। इम्प्लाइ एबाउट the I9 भनेर। र हामीलाई I9 भनेको चाहिँ कति हो? किनभने हामीलाई त इन्फ्लेसन पहिलो वर्षदेखि लिएर तेस्रो वर्षसम्मको लागि कति पर्सेन्ट दिएको थियो? 2%, 2% हो भनौँ। र आई चौथो वर्षदेखि लिएर 5 वर्षसम्मको लागि चाहिँ 4% भनेर दिएको छ। त्यसो भए अब I9 निकाल्नको लागि हामीले के युज गर्छौँ भन्दाखेरि चाहिँ के OK 9 T is equal to K asterisk plus IP 9 plus MRP 9, यही नै हो। यसमा अब दुईवटा जोडिँदैन किनभने यो टी बोन्ड हो। यदि सी बोन्ड भएको भए त्यो दुईवटा कुरा जोडिन्थ्यो। यो कुरा पनि ध्यान दिने, सजिलो छ। अब यो भनेको कति हो त? 7.3% हो, हामीलाई दिएकै छ। के स्ट्रिक भनेको हामीलाई, के स्ट्रिक भनेर हामीलाई कति दिएको छ? के स्ट्रिक भनेर हामीलाई क्वेसनमै दिएको छ 3%, 3% भनेर के स्ट्रिक दिएको छ। प्लस यो I9, I9 निकाल्नको लागि हामीलाई थाहा छ I 1 plus I 2 plus I 3 plus I 4 plus I 5 plus I 6 plus I 7 plus I 8 plus I 9 divide by 9 plus MRP 9। MRP 9को त अघि नै थियो नि, टी माइनस 1, 9 वर्षको निकाल्नु पर्यो। 9 वर्षको भनेको 9 minus 1 is equal to 8। अब यसलाई राख्नु पर्यो 0.8% भनेर, अघि नै कन्सटेन्ट गर्नुपर्ने थियो। त्यसो भए यो भनेको 0.8% निस्किन्छ। अब यो भनेको और 7.3%, यो यता आउँदा माइनस, अनि यो पनि यसलाई 0.8%लाई माइनसमा राखिदिए। पहिलो वर्षदेखि लिएर तेस्रो वर्षसम्म कति पर्सेन्ट छ अरे? 2% छ। त 2 इन्टु 3 गर्दाखेरि 3 दुना 6% भनेको यहाँसम्म आयो। र 4 वर्षदेखि लिएर अबको 5 वर्ष भनेको 4 5 6 7 8 भनेको 1 2 3 4, 4 वर्षसम्म, यानि कि 4 वर्षसम्मको लागि कति पर्सेन्ट छ भन्दाखेरि चाहिँ प्लस 4 इन्टु 4 भने पछाडि 5 वर्ष भने पछाडि टोटल भनेको त 8 वर्षसम्मको लागि छ नि। त्यस कारणले गर्दाखेरि 4 इन्टु पहिलो वर्षको दोस्रो 1 2 3 4 5 वर्ष भनेपछि अबको 5 वर्षसम्म 1 2 3 4 5 वर्षसम्मको लागि चाहिँ कति पर्सेन्ट छ? कति पर्सेन्ट छ भन्दाखेरि चाहिँ जस्तो यसलाई मैले बुझाउनको लागि 2% जुन छ त्यो भनेको कति वर्ष? 1 2 3 वर्षसम्मको लागि छ, 3 वर्ष प्लस अनि 4% जुन छ त्यो 1 2 3 4 5 वर्षसम्मको लागि छ, 5 वर्षसम्मको लागि छ। र प्लस I9 त I9 छँदैछ किनभने यतातिर दिएको छैन। त्यसपछि डिभाइड बाई 9को 9 आउँछ र यतातिर गइसकेको छ। र यसलाई यतातिरबाट घटाउँदाखेरि कति हुन्छ भन्दाखेरि 7.3बाट 7.3 minus 3% minus 0.8% गर्दाखेरि यो हाम्रो निस्किन्छ 3.5%। 3.5% छ। यसलाई यतातिर लाउँदाखेरि 9% आउँछ, मल्टिप्लाईमा छ, यतातिर डिभाइडमा छ, यतातिर आउँदा मल्टिप्लाई हुन्छ, इजिकल टु अब यसलाई कन्सटेन्ट गर्दा 3 दुना 6% र प्लस 3 मल्टिप्लाई बाई 2 मल्टिप्लाई 3 प्लस 4 मल्टिप्लाई बाई 5 गर्दाखेरि 26 आउँछ, 26% आउँछ। प्लस I9को I9 नै हुन्छ।
अब यसलाई मल्टिप्लाई गर्दाखेरि 3.5 मल्टिप्लाई 9% गर्दाखेरि यो कति आउँछ भन्दाखेरि 31.5% is equal to, यो यतातिर प्लसमा छ, यतातिर आउँदाखेरि 26मा माइनस हुन्छ, is equal to I9 हुन्छ। Therefore I9 is equal to minus 26 गर्दाखेरि 5.5% निस्किन्छ। यही नै हामीलाई निकाल्न दिएको छ। यहाँ झुक्किने भनेको यसमा होला, भ्यालु राख्दै जाने नि, यहाँ पनि 2%, यहाँ पनि 2%, यहाँ पनि 2%, त्यसपछि यहाँदेखि 4%, 4%, 4%, 4%, 4%, 5 वर्षसम्मको लागि 4%, 3 वर्षसम्मको लागि 2%। I9 भनेको दिएको छैन, यही निकाल्न भनेको छ। यसको भ्यालु राख्ने, काटकुट गर्ने, सजिलो छ यो पनि।